दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिमा नेकपा एमालेको दृष्टिकोण र भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका प्रचार विभाग प्रमुख मिनबहादुर शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई धेरै धेरै बधाई पनि छ। यो प्रचार विभागको जिम्मेवारी आइपरेको छ। खास गरी एमालेमा तपाईँ अब कर्णालीबाट प्रतिनिधित्व गर्ने, कालीकोट तपाईँको घर, लामो समयदेखि एमालेको विभिन्न ठाउँमा तपाईँ सङ्घर्षशील हुनुहुन्थ्यो, बल्ल एउटा राष्ट्रिय जिम्मेवारी तपाईँको काँधमा आइपुगेको छ, कस्तो लागेको छ?
सबभन्दा पहिले त पार्टीले यो निर्वाचन प्रयोजनका लागि भनेर प्रचार प्रसारको संयोजन गर्ने र हेर्ने भनेर जे जिम्मेवारी दिएको छ त्यसका निम्ति म पार्टी नेतृत्व सबैलाई धन्यवाद दिन चाहन्छु। पार्टीको विभिन्न संरचनामा रहेर म काम गर्दै सक्रिय रहँदै आइरहेको थिएँ र विगत महाधिवेशन 11औँ महाधिवेशनमा केन्द्रीय सदस्य निर्वाचित भएपछि यो जिम्मेवारी प्राप्त भएको छ र यसलाई प्रभावकारी ढङ्गले दिएको जिम्मेवारी कसरी निभाउन सकिन्छ भनेर थप जिम्मेवारी चाहिँ महसुस भएको छ मलाई अहिले।
अब यो महाधिवेशनपछि नेकपा एमाले झन एकताबद्ध भएर अगाडि बढ्छ भन्ने एउटा विश्वास गरिएको थियो। अब दुईवटा धार भएर महाधिवेशनमा प्रतिस्पर्धा भयो, तर महाधिवेशनमा परिणाम आइसकेपछि जसरी जिम्मेवारी बाँडफाँड गरिएको छ नि, त्यसले गर्दा पार्टीमा झन् तिक्तता बढ्ने देखियो। तपाईँहरूलाई जिम्मेवारी दिइयो, जिम्मेवारी प्राप्त यसो सरसर्ती लिस्ट हेरेको ईश्वर पक्षका मान्छेहरूलाई त पेलेकै रहेछ नि, कसैलाई जिम्मेवारी छैन, के भएको?
होइन, त्यस्तो होइन। निर्वाचनमा हामी के गर्यौँ त भन्दाखेरि नेतृत्व छनौटका निम्ति प्रतिस्पर्धालाई मुख्य आधार बनाएर प्रतिस्पर्धाले नै श्रेष्ठता हासिल गर्न सकिन्छ र नेतृत्व स्थापित गर्ने भनेर जे घोषित मान्यता हो र लोकतान्त्रिक विधि र प्रक्रियाको उत्कृष्ट पद्धति पनि हो, त्यसलाई अवलम्बन गरिसकेपछि केही साथीहरू पराजित, सबै जिल्लाको विजय त हुन सक्ने स्थिति रहँदैन, पराजित हुनुभयो। अहिलेको जुन कार्यविभाजनको सन्दर्भ छ त्यो पनि उपलब्ध साथीहरूका बिचमा न्यायिक ढङ्गले कार्यविभाजन गर्ने कोसिस गरिएको छ र त्यसमा थप अझै पनि केही सरसल्लाह र छलफल हुँदैछ होला। बाहिर यसो झट्टै हेर्दा यसो हो कि जस्तो लागिरहेको छ, तर त्यसो होइन। जे साथीहरू जो जो साथीहरू केन्द्रीय कमिटीमा छन् ती सम्पूर्ण साथीहरूले यो वा त्यो हिसाबले विभिन्न खालका, जस्तो तपाईँले भन्नु नि घोषणापत्र तयार गर्ने समिति बनेको छ, त्यसमा अध्यक्ष लगायत हाम्रो तत्कालीन हाम्रो पराजित हाम्रो अध्यक्षका उम्मेदवार ईश्वर कमरेड सबैजना हुनुहुन्छ। त्यसकारणले यो
प्रमुख जिम्मेवारी पाउनु पर्यो, त्यो एउटा सदस्यका रूपमा सहायकका रूपमा राखेर भएन।
निर्वाचनको हामीले लोकतन्त्रमा विश्वास गर्ने र निर्वाचनका आधारभूत मूल्य मान्यतामा विश्वास गरिसकेपछि पार्टीका लागि प्रमुख कुरा भनेको घोषणापत्र लेखन हो अहिलेको सन्दर्भमा। त्यो सन्दर्भमा उहाँहरू सबैजना त्यसमा अटिनु भएको छ र जे भूमिकाहरू अहिले हामी सबैले जे जे जुन जुन ठाउँमा प्राप्त गरेका छौँ त्यो कुनै मतभेद वा पक्ष वा विपक्षका हिसाबले निर्धारण गरिएको होइन भन्ने मलाई लाग्दछ। र अब कामको फेरि पनि भनेको छ पार्टीले, कामको जिम्मेवारीका आधारमा अब पर्फर्मेन्स बेस जिम्मेवारी दिने, अब अहिले प्राप्त गरेका जे जे हामीले संयोजन गर्ने सम्पूर्ण हिसाबले जे जिम्मेवारी आएको छ यो सबै ठाउँमा सबैले जिम्मेवारी प्राप्त गर्ने र केन्द्रीय कमिटीमा भएका कोही पनि मान्छे कुनै पनि जिम्मेवारीबाट पर राखिएको छैन। त्यसकारणले यसलाई यो वा त्यो हिसाबले व्याख्या गर्ने कोसिस गऱ्यौँ भने त्यो सम्पूर्ण रूपमा राजनीतिक हिसाबले अलि न्यायिक हुँदैन कि भन्ने लाग्दछ मलाई।
अब ईश्वर पक्षका नेताहरूले जिम्मेवारी नपाएको यो त अहिलेसम्म सत्य नै छ। अब भोलिका दिनमा दिएछ भने त्यति बेला हेरौँला। तर एमालेमा एउटा कुरा के भयो भने अध्यक्ष केपी शर्मा ओली जसले आफूलाई चुनौती दिन्छ, च्यालेन्ज गर्छ, जो आफ्नो विरोध गर्छ, त्यसलाई माधव नेपाल बनाउँछन्, त्यसलाई भीम रावल बनाउँछन् भन्ने कुरा फेरि सत्य साबित हुँदैछ।
केन्द्रीय सचिव त्यो गलत हो, त्यो बिल्कुल गलत। किन हो भने अब केपी ओली हाम्रो पार्टीको अध्यक्ष, तत्कालीन प्रधानमन्त्री, लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र पछिल्लो बेला सामाजिक न्यायसहितको समृद्धिको यात्राका लागि नागरिकको अभिमत, नागरिकको आधारभूत नागरिकको स्वतन्त्रता, उसको अभिव्यक्ति स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, उसका सम्पूर्ण जति पनि मौलिक हक र अधिकारहरूको उपभोग र त्यसको संरक्षण र प्रवर्धनका लागि आफै पनि विगत 50, 55, 60 वर्षदेखि सङ्घर्ष हुनुहुन्छ। त्यसकारणले फरक मतले उहाँलाई त्यो गर्नु भएन। जस्तो तपाईँहरू बेला बेलामा हाम्रो भीमराव सम्मान गर्छु म, सबैप्रति मेरो मच रेस्पेक्ट छ, तर के हो भन्दाखेरि परिणामलाई जसले स्वीकार गर्दैन त्यो आफै पर जाने हो। उहाँले त परिणामलाई अस्वीकार गर्नुभयो नि। त्यसकारणले हामीलाई के लाग्दछ भन्दाखेरि कहिलेकाहीँ नेतृत्वमा बसिरहेका र निर्णय प्रक्रियामा सहभागी भएका जसले निर्णय लिन्छन् तिनीहरूले कहिलेकाहीँ मेरा पक्षमा मेरो जे अपेक्षा छ त्यसका पक्षमा निर्णय नहुन सक्छ। त्यो निर्णय नहुँदाखेरि यो यसरी पाखा लाउने भन्न मिल्दैन।
होइन, अब त ईश्वर पोखरेल र उहाँको टिम, सुरेन्द्र पाण्डे उहाँ सिफारिसै हुनु भएन चितवनबाट।
होइन, त्यो त तलको कमिटी, त्यो त सुरेन्द्र, सुन्नु न, तर सुरेन्द्र पाण्डेलाई मेरो सम्मान छ, तर अब केपी शर्मा ओलीले नाम पठाउ र नपठाउ त भन्नु भएन नि त उहाँले मलाई, होइन?
सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल, योगेश भट्टराई चुनाव जित्नुभयो, गोकर्ण विष्ट चुनाव जित्नुभयो, तर जिम्मेवारी छैन। पहिला सिफारिस भएको थियो, पछि काटिएछ।
त्यो मलाई थाहा छैन, त्यो हुँदै होइन। उहाँले नाम पठाउ र नपठाउ त भन्नु भएन। कसैलाई फोन गरेर निर्वाचन प्रतिनिधि सभामा उम्मेदवारको आकाङ्क्षा राख्नेहरूलाई भन्यो भने त्यो गलत व्याख्या हुन्छ र उहाँप्रति त्यो अन्याय हुन्छ। उहाँले जुन ढङ्गले पार्टीको नेतृत्व, राष्ट्र, राष्ट्रियता र केपी ओलीसँग प्रतिस्पर्धा गर्ने जोसुकै मान्छे भए पनि एबिसिडी तपाईँले जे जति नाम लिनुभयो, नौ महाधिवेशनमा माधव नेपाललाई स्वीकार गर्नु, पराजित स्वीकार गर्न सक्नु परेन उहाँले। पराजित भइसकेपछि के हो त? म पनि सुन्नु न,
हार्नु भनेको पछिसम्म चाहिँ नेतृत्वले तुस पालेर बस्ने होइन नि।
बर्ने होइन, हार्नु भनेको त्यसो होइन भन्न खोजेको मैले, त्यही भएर त त्यो होइन, हुँदै होइन,
आफूलाई चुनौती दिनेलाई सिद्ध्याउने निरन्तरता यो श्रृङ्खला एमालेमा जारी रह्यो
हुँदै होइन। त्यो कसरी भयो त्यो कुरा ल भन्नुहोस्। नौ तपाईँले माधव नेपालको कुरा हान्नु, नौ महाधिवेशनमा माधव नेपाल सुन्नु न, अहिले होइन, ईश्वर पोखरेललाई भूमिका आइरहेछ त, ईश्वर पोखरेललाई भूमिका छ त, छ होइन।
भने त मैले नै उता नजाउँ, अहिलेको कुरा गरौँ न। ईश्वर पोखरेललाई के जिम्मेवारी छ? सुरेन्द्र पाण्डेलाई के जिम्मेवारी छ? योगेश गोकर्णहरूले के पाए? बाँकी पराजित साथीहरूले के पाए?
सचिवालयका पदाधिकारी साथीहरूको भूमिका
तपाईँका प्रदेश संयोजकहरूको जिम्मेवारी हेर्दाखेरि त सबै चाहिँ ओली पक्षधर छन्, कुनै ईश्वर पक्षको छ त्यहाँ?
होइन, जो निर्वाचित छन्, सुन्नुहोस्, जो निर्वाचित छन्, जो केन्द्रीय कमिटीमा छन्, उनीहरूमध्येबाटै भूमिका प्राप्त हुने हो। त्यहाँ अहिले नेकपा एमाले केन्द्रीय कमिटीमा रहेका कमरेडहरू अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म साथीहरू यो वा त्यो पक्षका छैनन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 301 सदस्यीय अहिले केन्द्रीय कमिटी सक्रिय छ। तर त्यो 301 को केन्द्रीय कमिटीभित्र रहेका साथीहरूले, कमरेडहरूले भूमिका पाउने हुन्। त्यो यो वा त्यो कसैको भने नेकपा एमालेको
देखियो के भने बरु एमाले नेतृत्वले पूर्व माओवादीलाई विश्वास गर्यो, रामबहादुर थापा बादललाई विश्वास गर्यो, लेखराज भट्टलाई विश्वास गर्यो।
त्यसो होइन। नेकपा एमालेमा
आज पनि अध्यक्ष ओलीज्यूले हाम्रो टोपबहादुर रायमाझीलाई मिस गर्नुहुन्छ, टोपबहादुर रायमाझीलाई उहाँले एकदम मिस गर्नुहुन्छ, लेखराजलाई बादललाई विश्वास गरेर जिम्मेवारी दिनुभएको छ, तर पार्टीमा दुःख गरेर आएका सिनियर नेताहरूले पाएका छैनन्।
किन दुईटा कुरा होइन, त्यसो होइन। नेकपा एमालेमा पूर्व माओवादी, पूर्व माले, पूर्व तपाईँको कोर्डिनेसन कमिटीको छैन मान्छे। नेकपा एमालेको केन्द्रीय कमिटी 301 को छ, त्यसमा हाम्रो 19 सदस्यीय सचिवालय छ पदाधिकारीको, त्योभन्दा पूर्व पश्चिम भन्ने केही छैन। उहाँहरू नेकपा एमालेको उपाध्यक्ष हो, नेकपा एमालेको उपमहासचिव हो। उहाँ यो वा त्यो हिसाबले पार्टी केन्द्रीय कमिटीमा त्यस्तो होइन।
पूर्व माओवादी हो उहाँहरू, उहाँहरूको एमालेमा कुनै लगानी छैन।
नेकपा किन छैन? नेकपा त्यसो हुँदै होइन।
अहिले आएर दुई चारवटा इँटा थप्नु भयो होला,
नेकपा एमालेको अहिले भएको जे हाम्रो कमिटी छ, तल गाउँ कमिटीदेखि वडा कमिटीदेखि केन्द्रीय कमिटीमा पूर्व पश्चिम वा उत्तर दक्षिण भन्ने छैन। नेकपा एमालेका बोनाफाइड मेम्बरहरूबाट निर्वाचित केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीले निर्धारण गरेको सन्दर्भमा
लिस्ट बाँडेर निर्वाचित गरिएको हो।
प्रजातान्त्रिक हामीले अभ्यास गरिसकेपछि प्रजातान्त्रिक अभ्यासमा जे हामीले विभिन्न खालका अभ्यासहरू अपनाउँछौँ त्यो अभ्यास अन्तर्गत हामी निर्वाचित भएका हौँ। 2200 कति हाम्रो
फलानो फलानोलाई जिताउने भनेर नेतृत्वले लिस्ट बाँडायो होइन।
अब नेतृत्व छनौटका क्रममा विभिन्न विधि प्रक्रियाहरू अपनाइन्छ। कहिलेकाहीँ हाम्रा आफ्ना विभिन्न खालका विधि प्रक्रिया हुन्छन्, त्यो अन्तर्गत विभिन्न खालका विधिहरू त निर्वाचनका प्रक्रियामा प्रयोग हुन्छन् नि।
जस मैले भन्न खोजेको कुरो के हो भने एमालेमा हार्दिकतापूर्ण एकता अझै भएको छैन। ईश्वर पक्षहरूले चुनौती के दिएका छन् भने हामीलाई पेल्दै गयो भने हामी सहँदैनौँ।
त्यो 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 कहिलेकाहीँ दुईवटा कुरा हो।
उहाँहरूका बैठकहरू चलिरहेका छन्।
हेर्नुहोस् कृष्णजी, हामीले के हो भन्दाखेरि निर्वाचन हामीले लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो नि होइन, चुनाव हो नि होइन, प्रतिस्पर्धाका आधारमा नेतृत्व छनौट गर्ने प्रक्रिया हो नि। त्यो सन्दर्भमा प्रदेश अध्यक्ष त मै पनि हारे मान्छे हुँ त होइन र? मैले त मेरो प्रदेश अध्यक्षले कहिले कस्तो निर्णय गर्छस् हेर ल त मैले कहिले भनिनँ नि, मैले कहिले पनि भनिनँ त्यो कुराहरू। किनभने मैले भने 716 प्रदेश नेतृत्व छनौट भएका प्रतिनिधिहरू, बहुमत प्रतिनिधिहरूले मलाई अस्वीकार गरेपछि मतदान मार्फत मैले त्यहाँ झिनाचम्टी गरिराख्नु जरुरी छैन। त्यसकारणले निर्वाचनको परिणामलाई सहज ढङ्गले स्वीकार गर्ने, पार्टी निर्माणका क्रममा सहज ढङ्गले सहभागी हुने, हार्दिकतापूर्वक सहभागी हुने, कहिलेकाहीँ
तर तपाईँलाई प्रदेश अध्यक्ष बनाउन खोज्नु भएको थियो अध्यक्ष केपी शर्मा ओलीले।
हो त्यो त मलाई हो नि, स्वाभाविक हो नि त्यो होइन, त्यसो हुँदै होइन।
गुलाबजङ शाहलाई समर्थन थिएन, तपाईँलाई थियो समर्थन।
गुलाबजङ शाह वा मलाई समर्थन भन्ने नै होइन अध्यक्षले। अध्यक्ष नेकपा एमालेका सातै प्रदेशमा जो जो अध्यक्ष निर्वाचित भए ती नेकपा एमालेका अध्यक्ष भए र ती कमरेड केपी शर्मा ओलीको नेतृत्वमा प्रदेश कमिटीहरू सञ्चालन गरिरहेका छन्, जिल्ला कमिटीका कामहरू गरिरहेका छन्, आफ्ना नियमित फङ्सनहरू पार्टीले जे गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि प्रदेश कमिटीको अध्यक्ष यो मेरो हो त्यो अर्काको हो भन्ने छैन। मैले भने नि तपाईँको
त्यो ओपनली कसले गर्छ त? मिनबहादुर शाहीलाई जिताएर ल्याउनु भनेर टास्कै दिनुभएको थियो, यो त ओपन कुरा हो नि।
निर्वाचनमा होला, निर्वाचनका प्रक्रियामा सामान्यतया कहिलेकाहीँ त्यसो होला, तर मैले तपाईँलाई
तर भइदियो के भने शङ्कर पोखरेलको समर्थन गुलाबजङतिर गइदियो।
त्यो पनि होइन, त्यो पनि गलत व्याख्या नगरौँ, यो वा त्यो हिसाबले होइन। मैले भनेको छु नि तपाईँलाई, नेताहरूले यो वा त्यो भनेकै होइन। 716 प्रतिनिधिहरूले बहुमतले मलाई पराजित गराए, बहुमतले उहाँलाई जिताए। प्रक्रिया यही हो, यही प्रक्रिया अनुसार उहाँ अध्यक्ष निर्वाचित भयो, म पराजित भएँ, भएको यही हो। सत्य कुरो र यथार्थ कुरो यही हो। त्यसकारणले कहिलेकाहीँ नेतृत्वलाई हामीले विवादमा ल्याउने, विभाजनमा ल्याउने, म नजिक छु कि म टाढा छु कि भन्ने कुरा कहिलेकाहीँ कार्यकर्ताकै तहबाट पनि हुने जुन कुरा छ त्यसले पार्टीलाई कमजोर बनाउँछ।
ल ठिक छ, खैर यो च्याप्टर हेर्दै गरौँला। अब अर्को कुरो, राष्ट्रिय राजनीतिमा राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ, उम्मेदवारहरूको मनोनयन भएको छ। तपाईँहरूले त काङ्ग्रेससँग गठबन्धन गर्नुभएछ,
यो स्वाभाविक गठबन्धन हो। यो
किन?
हामीले अहिले मुलुकको जे राजनीतिक अवस्था छ, जे आर्थिक अवस्था छ, मुलुकको हामीले संविधानको रक्षा, लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई बलियो बनाउने, लोकतन्त्रका आधारभूत अभ्यास र प्रक्रियाहरूलाई अझ मजबुत बनाउँदै लैजाने जे हाम्रा अगाडि प्रमुख दायित्वहरू आएका छन्, ती प्रमुख दायित्व र जिम्मेवारी पुरा गर्नका लागि पनि यो गठबन्धन आवश्यक थियो र यो औचित्यपूर्ण छ। त्यसकारणले यो सम्पूर्ण स्तम्भहरूलाई लोकतन्त्रका, संविधानको रक्षा, मानवाधिकारका आधारभूत मूल्य मान्यताको संरक्षण र प्रवर्धनका निम्ति पनि यो गठबन्धन आवश्यक थियो। त्यही औचित्य र आवश्यकताका आधारमा राष्ट्रिय सभामा नेकपा एमाले र नेपाली कांग्रेस बीचको गठबन्धन कायम भएर त्यही आधारमा निर्वाचन प्रक्रिया
एउटा यो तपाईँहरूले यो परिवर्तनलाई अस्वीकार गरेको देखियो के?
होइन, बिल्कुलै छैन।
भदौ 23-24 गतेको जो विद्रोह नेपालमा भयो, यो एमाले र काङ्ग्रेसको गठबन्धनका विरुद्धमा पनि थियो। त्यो बेलामा तपाईँहरूको सरकार थियो, एमाले र कांग्रेस मिलेर सरकार बनाएका थिए। कुन सरकारमाथि प्रहार गर्यो? कुन सरकारले यो देशको सम्पत्ति जोगाउन सकेन? सिंहदरबार तपाईँहरूले जोगाउन सक्नु भएन, संसद भवन सक्नु भएन, सर्वोच्च सक्नु भएन, आफ्नै पार्टीका नेता तपाईँहरूले जोगाउन सक्नु भएन, होइन? सरकार त तपाईँहरूको हो नि, सरकारमा बसेर कांग्रेस एमाले त्यो जिम्मेवारी लिनुपर्ने हो नि, सक्नु भएन। तपाईँहरू विरुद्धको प्रहार थियो। अनि यत्रो परिवर्तन भइसक्यो, यो कांग्रेस र एमाले मिल्न नहुने रहेछ। त्यो बेला पनि सरकार बनाउँदा प्रमुख दुई पार्टी मिलेर लोकतन्त्रको धज्जी उडाइयो, लोकतन्त्रमाथि प्रहार भयो भन्ने त्यो बेला टिप्पणी थियो।
निरङ्कुश
यो परिवर्तन, यो सन्देशलाई नबुझेर फेरि तपाईँहरू एक भएर गएर यो परिवर्तनलाई, यो जेन्जीहरूलाई तपाईँहरूले के चुनौती दिन खोज्या?
परिवर्तन मुलुकको तपाईँले सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि जेनजी विद्रोहको हामी जे कुरा गरिरहेका छौँ, जेनजी विद्रोहले उठाएका उसका आधारभूत मागहरू र जे थिए त्यो मागप्रति त हामीले जे एउटा स्वतन्त्रताको कुराहरू, हामीले सामाजिक न्यायको कुरा, सुशासन प्रवर्धनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा त सरकारले काम त अगाडि बढाइराखेको थियो नि। त्यो भनेको के हो त 22-23 को भन्दाखेरि सबैभन्दा ठुलो हाम्रा लागि चुनौतीपूर्ण कुरा के थियो भन्दाखेरि पपुलिजम मार्फत, सस्तो लोकप्रियतावाद मार्फत मुलुकमा राज्य सत्ता कब्जा गर्छौँ, भइरहेका परम्परागत लोकतान्त्रिक शासन व्यवस्थाप्रति विश्वास गर्ने, जनताको अभिमतद्वारा निर्वाचित सरकारलाई अपदस्थ गरेर हामी तथाकथित एउटा पपुलिजमको नाममा अराजकता निर्माण गरेर मुलुकमा विध्वंस निम्त्याउने जे अभ्यास लामो समयदेखि एउटा मञ्चन गरिएको थियो, त्यसको उत्कृष्ट पराकाष्ठा रूप चाहिँ 24 गते प्रदर्शन भएको मात्रै हो। तपाईँले 24 गते 23 गते सुन्नु सुन्नु त्यस्तो होइन, दुईटा कुरा हो।
नै त्यसो व्याख्या नगरौँ, म गठबन्धनको उत्तर चाहन्छु। तपाईँहरूले चाहिँ यो विद्रोह र परिवर्तनलाई अस्वीकार गर्नुभएको हो नि, त्यसको जवाब फर्काउनु भएको हो नि।
होइन हिंसा सुन्नु होइन, हिंसा कुनै हालतमा स्वीकार्य छैन, मानवाधिकार उल्लङ्घनका घटनाहरू कुनै हालतमा स्वीकार्य छैनन्, दण्डहीनता कुनै सुन्नु न, तोडफोड कुनै हालतमा स्वीकार्य छैन, राष्ट्रिय सम्पत्तिमाथिको आक्रमण, निर्मम ढङ्गको आक्रमण, विध्वंसकारी ढङ्गका घटनाहरू राजनीतिका नाममा, पपुलिजमका नाममा त्यो स्वीकार्य छैन।
जोगाउन आफू नसक्ने, जोगाउने दायित्व कसको थियो भन्नुहोस् त? तपाईँहरूको असफल गठबन्धन हो।
सुन्नुहोस्, त्यो स्वीकार हुँदै होइन। सुन्नुहोस्, मेरो
कांग्रेस र एमाले देश जोगाउन नसक्नु असफल गठबन्धन थियो र त्यो असफलतालाई निरन्तरता दिँदै हुनुहुन्छ।
कृष्णजी, मेरो कुरा सुन्नु, कृष्णजी सुन्नुहोस् न, विध्वंस कुनै हालतमा स्वीकार्य छैन। अर्को कुरा तपाईँलाई म भनौँ, परिवर्तनको अस्वीकार्यको कुरा, पञ्चायतको 30 वर्ष लामो शासनको अन्त्य, निरङ्कुश शासनहरूका अन्त्य, जो यो मुलुकमा हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कुरा गर्दा, मानवाधिकारका आधारभूत मूल्य र मान्यताको कुरा गर्दा, व्यक्तिको पर्सनल लिबर्टीको कुरा गर्दा, उसका फ्रिडमको कुरा गर्दा, राइट टु एसोसिएसनको कुराहरू गर्दा हामी जति बेला बोल्न सक्ने अवस्था थिएनौँ, त्यो चरणदेखि यो मुलुकको परिवर्तन र रूपान्तरणका लागि लडेका दलहरूले रूपान्तरणलाई अस्वीकार गर्छन् र 62-63को आन्दोलनलाई कसले नेतृत्व गरेका थियो र त्यत्रो लाखौँ मान्छे सडकमा आए, विध्वंस नित्रिय त, किनभने त्यो पपुलिजममा आधारित थिएन। 62-63को आन्दोलन त्यो पपुलिजममा, तथाकथित पपुलिजममा आधारित थिएन, त्यो पपुलिजमले नेतृत्व गरेका थिएन। 62-63को आन्दोलन राजनीतिक दलहरूले नेतृत्व गरेका थिए। राजनीतिक दलहरूले सुन्नुहोस् न, रियलाइजेसन छ, रियलाइजेसन नभएको होइन।
रियलाइजेसनको कुनै पार्ट छैन है तपाईँहरूमा।
युवाहरूका मागहरूलाई सुन्नुहोस् न, युवाहरूका कमजोरी भएको छैन, सुन्नु, कमजोरी भएको छैन भनिया छैन।
हामीले गल्ती गऱ्यौँ, हामीबाट कमजोरी भएको थियो, यो महसुस हुने ठाउँ कहीँ देखिँदैन।
मान्छेका, प्रत्येक मान्छेका कमजोरी छन्, प्रत्येक व्यक्तिका कमजोरी छन्, हरेकका हुन्छन्, नहुने होइन, कमजोरी छन्। कमजोरीको नाममा टेकेर पपुलिजमको ढर्रालाई अगाडि सारेर, लोकप्रियतावादको एउटा नारालाई अगाडि सारेर मुलुकमा खतरा निम्त्याउन त पाइँदैन, मुलुकमा जोखिम, सुन्नु न, मुलुकमा जोखिम निम्त्याउन पाइँदैन नि।
अब यो कांग्रेस र एमालेको गठबन्धन राष्ट्रिय सभासम्म मात्रै हो अथवा आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि पनि हो?
मुलुकको आवश्यकता र मुलुकको लोकतान्त्रिक शासन व्यवस्था, मुलुकको अहिलेको हाम्रो उत्कृष्ट संविधानको रक्षा, मुलुकमा दण्डहीनताको अन्त्य, हिंसाका कुनै हालतमा हिंसालाई प्रवर्धन हुने नगरिकन मुलुकलाई त्यो आवश्यकता महसुस भएको खण्डमा त्यो पनि हुनसक्छ। तर अहिले नै मैले चाहिँ यहाँ भनिहाल्ने स्थिति छैन। पार्टीका नेताहरू बस्नुहुन्छ होला, छलफल गर्नुहुन्छ होला, समय बाँकी छ, त्यसका बारेमा अहिले नै बोलियो भने अलिकति चाँडो हुन्छ कि,
जोस् आउँदो चुनावमा फागुन 21 को चुनावमा पनि कांग्रेस एमालेको गठबन्धन हुन सक्छ।
त्यो म अहिले भन्न सक्दिनँ। तर औचित्यका आधारमा, आवश्यकताका आधारमा राष्ट्रिय आवश्यकता कसरी अगाडि बढ्न सक्छ, मुलुकको हाम्रो सार्वभौमिक सत्ताको यसलाई कसरी संरक्षण गर्न सकिन्छ, राष्ट्रिय राजनीतिले हामीलाई कतातिर लिन्छ, त्यो आधारमा, औचित्यका आधारमा गठबन्धन गर्ने कुरा अगाडि बढ्न सक्छ।
अब यो गठबन्धनमा नेकपा कसरी छुट्यो तपाईँहरूसँग?
अब यस विषयमा धेरै चर्चा नगरौँ, हामी राष्ट्रिय सभाको निर्वाचनको चुनावको प्रक्रियामा छौँ।
नै नेकपा कसरी छुट्यो भन्ने प्रश्न अर्को आइसक्यो। छलफल भएको थियो त, भागभन्डाको तपाईँहरूको डायलग चलिरहेको थियो नि, प्रचण्ड र ओलीको भेट भइसकेको थियो।
यसमा अब छलफल धेरै ढङ्गले अगाडि बढ्यो, उहाँहरूको बिचमा पनि छलफल भयो, केही कुराहरूमा बेमेलहरू असहमति भए होलान्। त्यो सन्दर्भमा यस विषयमा अब अहिले धेरै चर्चा गर्दा त्यति उपयुक्त हुँदैन, किनभने निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ। हामी सबैलाई थाहा छ कि अहिले कसरी त्यो राष्ट्रिय सभाको निर्वाचनको गठबन्धन अगाडि बढ्यो भन्ने कुरा। त्यस विषयमा तपाईँ जे कुरा देखिराख्नु भएको छ, जे कुरा समाचारहरूमा आइरहेका छन्, आइराखेका
जोस नेकपा एमाले चुनावमा जाने भयो अथवा गइसक्यो, तपाईँहरू त यो चुनावै हुँदैन, यो असंवैधानिक सरकार, यो सरकारलाई मान्यता दिँदैनौँ, यो चुनाव हुन दिँदैनौँ, कहाँ चुनाव गर्छ यसले भनेर खुब ललकार्दै हुनुहुन्थ्यो।
हामीले
अहिले त आफै चाहिँ घिसारिएर चुनावमा आउनु पर्यो।
चुनाव हुन, सुन्नुहोस्, चुनाव हुन दिँदैनौँ नेकपा एमाले भनेको छैन। हामीले के भनेको त भन्दाखेरि निर्वाचन त्यस्तो अवस्थामा निर्वाचन सम्पन्न गर्नुपर्छ जहाँ सम्पूर्ण हिसाबले भयरहित वातावरणको सिर्जना होस्। हो, त्यो चुनाव असाध्यै धेरै निष्पक्ष छ र स्वतन्त्र ढङ्गले भइरहेको छ भन्ने कुरो आम नागरिक र राजनीतिक दलहरूलाई तपाईँ हामी यो वा त्यो हिसाबले कति तपाईँसँग हाम्रो चोइसको अधिकार त तपाईँ हामीसँग सुरक्षित छ नि त। हामीले दलहरू रोज्ने
राजनीतिक दलहरूले लिएका अडानहरू निकै महत्त्वपूर्ण हुन्छन्।
हो, मैले त्यही त भन्दा त्यस्तो पनि छैन।
7 दिन अगाडि एउटा, 7 दिनपछि अर्को। अहिले राजनीतिमा त्यस्तो केही परिवर्तन आएर तपाईँहरू चुनावमा आउँदै हुनुहुन्छ?
हामीले होइन, हामीले भने
यो सरकारलाई मान्यता नदिने अनि यही सरकारले गर्ने निर्वाचनमा भाग लिने,
होइन, निर्वाचनको स्वतन्त्रता, निर्वाचन भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरा र त्यो निष्पक्षताको प्रश्न नेकपा एमाले अहिले पनि उठाइरहेको छ। र कहिल्यै पनि नेकपा एमाले निर्वाचनबाट भाग्छु, चुनावबाट भाग्छु भनेको छैन।
आफ्नो अध्यक्षलाई बचाउने शर्तमा तपाईँहरू निर्वाचनमा जानुभयो।
त्यसो होइन, त्यसो पनि होइन।
तपाईँका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले समातिसकेको थियो, घेराबन्दी हालिसकेको थियो, बयान लिनुको निम्ति तनाव दिइरहेको थियो।
अध्यक्षलाई
भदौ 23-24 गतेको घटनाको दोषीको रूपमा उनलाई जेल हाल्नेसम्मको कुरा भइसकेको थियो। यो कुरो स्वयं अध्यक्षले महसुस गरेर सार्वजनिक ठाउँबाट ललकार्दै हुनुहुन्थ्यो। अन्ततः भयो के, उहाँले बयान दिनुभयो, मलाई गोली ठोक, म बयान दिन्न भन्नुहुन्थ्यो, बयान दिनुभयो। बदलामा सरकारले के गर्यो, स्थान हटाइदियो। लेनदेन गर्ने तपाईँहरू सरकारसँग कम्प्रोमाइज गर्ने, हिसाब मिलाउने, एमाले र सरकारले हिसाब मिलाएको हो कि होइन?
लेनदेनको हुँदै होइन। के हाम्रो पार्टी अध्यक्ष केपी, सुन्नुहोस् न, हाम्रो पार्टी त्यसो होइन, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र, मानवाधिकार र सामाजिक न्याय र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि कानुनको शासन, जहिले पनि उहाँले उठाउरहेको कुरा कानुनको शासनप्रतिको सम्मान, मानवाधिकारप्रतिका आधारभूत मूल्य मान्यताप्रतिको सम्मान, मानवाधिकारप्रतिको दृढ विश्वास, संवैधानिक तपाईँको शासन व्यवस्थाप्रतिको अटुट आस्था जे छ त्यो आस्थाका आधारमा कानुनी शासनको संरक्षण र मानवाधिकारका आधारभूत मूल्य मान्यताको संरक्षण र प्रवर्धनका निम्ति उहाँले जे कदम चाल्नुभयो त्यसलाई कमजोरी ठान्ने कुरा हुँदैन। हाम्रा सर्वव्यापी त्यसो होइन, बयान सरकारले आफ्नो ढङ्गले जे गतिविधिहरू सञ्चालन गरिरहेको त्यो त गलत थियो नि।
पहिला बयान दिन्न पछि बयान दिने, त्यो के हो भन्नुहोस् त?
अहिलेको जाँचबुझ आयोगका अध्यक्ष म व्यक्तिगत ढङ्गले सबैप्रति मेरो कसैप्रति अपमान छैन, तर गौरीबहादुर कार्कीले दिएका अभिव्यक्तिका आधारमा मै बयान दिन जान्न भन्छु नि म।
अनि उहाँ चेन्ज हुनुभयो अहिले?
उहाँ आन्दोलनमा हुनुहुन्छ होइन, उहाँ आन्दोलनमा सुन्नुहोस् न, त्यसैले भने हौ, त्यसै भने नि हेरौँ नि, अब आयोगको प्रतिवेदन पनि हेरौँला नि त हामी।
आयोगको अध्यक्ष त गौरीबहादुर नै हुनुहुन्छ, प्रतिवेदन उहाँले बुझाउने हो, बयान उहाँले लिनुभयो।
आयोगको प्रतिवेदनको निष्पक्षता माथिको हाम्रो जे शङ्का छ त्यो अहिले पनि कायम छ। उहाँले आन्दोलन बाटोमा मान्छेहरूलाई, मान्छे देश जलिरहँदा उहाँले दिएको अभिव्यक्तिको जे छ त्यो अभिव्यक्तिले प्रतिवेदन निष्पक्ष आउँछ भन्ने कुराको आशंका प्रकट गरेको हामीले उहाँको निष्पक्षतामाथि प्रश्न उठाएको निरन्तर अहिले पनि त्यो जारी छ। तर हामीले जे मूल्य मान्यता छन् हाम्रा संवैधानिक संविधानको सर्वोच्चता, मानवाधिकारको सम्मान र संरक्षण, अभिव्यक्ति स्वतन्त्रताको सम्मान, कानुनी शासनको प्रवर्धन र त्यसका लागि सुशासन कायम गर्ने सन्दर्भमा जे हाम्रा अटुट आस्था र विश्वासहरू छन्, विश्वव्यापी रूपमा स्थापित मूल्य र मान्यताहरू छन्, त्यसप्रतिको हाम्रो दृढ विश्वास, दृढ आस्था र अटुट सङ्कल्पका आधारमा त्यसलाई अगाडि राखेर, त्यसलाई आफूलाई अगाडि राखेर हाम्रो अध्यक्षले यस विषयलाई व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा गर्नुभएको
यो अस्ति पार्टीको सचिवालय बैठकमा अध्यक्षले एउटा गम्भीर कुरा भन्नुभएछ, केही षड्यन्त्रहरू भइरहेका छन्, संसद पनि पुनर्स्थापना हुन नदिने र चुनाव पनि सार्ने, फागुन 21 मा चुनाव हुन नदिने, त्यसलाई सार्ने र संसद पनि पुनर्स्थापना हुन नदिने षड्यन्त्रहरू भइरहेका छन्, न्यायाधीशहरूलाई दबाब दिइरहेका छन् भन्नुभएको थियो। यसलाई अलिकति स्पष्ट पारिदिनु न, के भन्नु खोज्या हो, कसले गर्यो यो?
होइन। अब यसमा चाहिँ अब अलिकति धेरै हामीले जे षड्यन्त्रहरू भइरहेका छन्, जे घेराबन्दी मुलुकमाथि भइरहेको छ, खास गरी नेकपा एमालेमाथि जे घेराबन्दीहरू अहिले भइरहेका छन् त्यसका बारेमा सार्वजनिक हिसाबले धेरै चर्चा र बहसको विषय नबनाउँ अहिले। तर कसरी नेकपा एमालेलाई निर्वाचन मार्फत पनि, किनभने नेकपा एमाले अहिले सबैभन्दा ठुलो पार्टी आउने निर्वाचनमा बन्छ, तपाईँ बन्छ, जसरी त्यो बन्छ भन्ने जे अहिलेको जुन
तपाईँ दाबी गर्न पाउनुहुन्छ,
जनमत बनिरहेको छ त्यस आधारमा त्यसलाई कसरी कमजोर गर्ने, कांग्रेस र एमालेलाई सकभर तपाईँको निर्वाचनको होइन, तपाईँ अर्को महत्त्वपूर्ण षड्यन्त्र छ त, कांग्रेस र एमाले त निर्वाचन सकमा सहभागी गराउनै नपरोस्, सबभन्दा बढी उनीहरूलाई उत्तेजित कसरी गर्न सकिन्छ, उनीहरूलाई आक्रामक बनाउन कसरी सकिन्छ, ताकि त्यो होल कस्तो रासोपा, के रासोपा जुन तपाईँ सुन्नु न केसीजी,
तपाईँ त रासोपासँग डराउनु भएको छ के? जब रासोपामा बालेन र कुलमानको इन्ट्री भयो नि, बालेन र कुलमानको इन्ट्रीपछि एमाले मात्र होइन, कांग्रेस माधव प्रचण्डको पार्टी पनि त्रसित छ र त्यसकारण तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ।
दुईटा बिल्कुलै होइन। रासोपा जुन दल बन्नै सकेको छैन, जसका दलका निम्ति राजनीतिक दल हुनका लागि चाहिने आधारभूत एलिमेन्ट्सहरू भन्छ नि, तत्त्वहरू, जुन दलै बन्न सकेका छैन त्योसँग नेकपा एमाले डराउँछ भने कस्तो कुरा तपाईँले
रासोपाले 79को निर्वाचनमा देखाइदिएन, दल नबनिकन त्यत्रो सङ्ख्या ल्याएको हो।
दिक्कत देखाएर हेऱ्यौँ त हामीले हो। त्यसैले मैले भने
तपाईँहरूले आफैले उपप्रधान तथा गृहमन्त्री बनाउनु भएको होइन,
तपाईँले मैले सुरुमै के भने हाम्रो जे होइन, सुन्नु न, हाम्रो जे
तपाईँका अध्यक्षले नै, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै उहाँलाई उपप्रधान तथा गृहमन्त्री बनायो होइन।
सुन्नु न, हाम्रो संसदीय प्रणाली र हाम्रा संसदीय प्रणालीहरू जे छन् त्यो प्रणालीले अर्को कुरा के हो भन्दाखेरि नेकपा एमाले त कसैसँग पनि त्यस्तो खालको वैरभाव त राख्दैन नि। मुलुकलाई के अस्थिर ढङ्गले मुलुकलाई सरकारविहीन राख्नुपर्ने हुन्छ, राख्न सकिन्छ र? सरकारविहीन ढङ्गले राज्यहरू सञ्चालन हुन्छन् र राज्यका संयन्त्रहरूलाई हुन्छन् र हामीले राज्यका संयन्त्रहरू बलियो होस् भन्ने चाहन्छौँ। राज्य निरन्तर ढङ्गले चलिरहोस् र
होइन, रासोपाप्रतिको जो एउटा आकर्षण, अन्य नयाँ दलप्रतिको आकर्षण, रासोपा सहित अन्य नयाँ दलहरूप्रतिको जो आकर्षण छ नि, तपाईँहरूप्रति त विकर्षण छ, तपाईँहरूलाई त गाली गर्छन्, तपाईँहरूको त घर जलाइएको हो, तपाईँहरूलाई त पिटिएको हो, उहाँहरूलाई केही गरियो?
छैन त्यस्तो होइन, त्यस्तो गाली के सुन्नु न, होइन, त्यो नै हो नि, त्यही विध्वंस हो नि, त्यो विध्वंस हो नि। छानी छानी किन भेट्नु उहाँहरूलाई, छानी छानी नेताहरूको सुन्नु के गल्ती गरेको छ ल भन्नुहोस् मलाई।
तपाईँहरूले गल्ती गर्नुभएको थियो, देशलाई यहाँ पुर्याउनु भएको थियो,
होइन, देशलाई यहाँ भन्नाले जस्तो के केही पनि खाएको छैन।
दुई ठुला दल मिलेर खानु भएको थियो, अनि मार पर्दैन?
सुन्नुहोस्, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्न प्रधानमन्त्रीकै संयोजकत्वमा सुशासन आयोग बनेको थियो र त्यसैले मैले तपाईँलाई भने नि सुरुमै पपुलिजम, लोकप्रियतावाद, लोकप्रियतावाद मुलुक र जनताका लागि यति घातक चिज हो, त्यसले यति अस्थिरता निर्माण गर्छ, त्यसले यति ठुलो अर्थतन्त्रमा बदमासी गर्छ, त्यो त मुलुकका निम्ति यति जोखिम, त्यही लोक सुन्नुहोस्, त्यही लोकप्रियतावादले सुन्नुहोस्
अब यसो हो, तपाईँको मदन भण्डारी पनि लोकप्रिय हुनुहुन्थ्यो है, मनमोहन अधिकारी लोकप्रिय हुनुहुन्थ्यो, केपी ओलीलाई लोकप्रिय बनाउन I love you KP बा भन्न तपाईँले लगाउनु भएको हो।
सुन्नुहोस् हो हो हो, तर सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो लोकप्रियतावाद थिएन।
सामाजिक सञ्जालमा म झोले हुँ भन्ने लोकप्रियतावादको सुरुवात तपाईँहरूले गर्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, त्यो लोकप्रियतावाद थिएन। त्यो लोकप्रिय हुने कुरा र लोकप्रियता पपुलिजम भन्ने कुरा फरक हो। तपाईँले एकछिन होइन होइन त्यसो होइन, हामीले त्यसो होइन होइन, लोकप्रिय हुने, सुन्नु न, लोकप्रिय हुने कुरा र लोकप्रियतावाद फरक हो।
अरू लोकप्रिय भएर त्यसको रिसले अनि आफूलाई कृत्रिम लोकप्रियता बनाउने काम त तपाईँहरूले गर्नुभयो। म झोले हुँ भन्ने अभियान किन चला?
तपाईँलाई भन्दैछु त्यो कुरामा लोकप्रियतावाद त फरक कुरा हो नि त। हामी लोकप्रियतावादको पक्षमा छैनौँ। नेताहरू मदन भण्डारी र मदन भण्डारी लोकप्रियतावादका आधारमा आउनुभयो र मदन भण्डारीले यो मुलुकमा नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ नीति निर्माण गरेर जनतालाई सम्पूर्ण हिसाबले प्रजातान्त्रिक शासन प्रक्रियामा, लोकतान्त्रिक शासन प्रक्रियामा, आवधिक निर्वाचनमा सहभागी हुने कुराहरूमा, मानवाधिकारका आधारभूत मूल्य र मान्यताप्रति, व्यक्तिका अटल स्वतन्त्रताप्रति
I love you KP बा के हो? त्यो ठिक थियो?
त्यो नेताप्रतिको आस्था हो, नेताप्रतिको आस्था, नेताप्रतिको सम्मान। अब आम जनताले, युवाहरूले, युवा वर्गले, छोराछोरीले भन्छन् त त्यो के भयो त? त्यसमा त लोकप्रियतावाद झुक्यो। I love Yuma लोकप्रियतावाद छ र? I love युमा तपाईँलाई पपुलिजम छैन भन्ने बुझ्नु पर्यो।
किन भने
I love युमा तपाईँले यो झोले भन्नुहुन्छ नि, झोलेका पनि विभिन्न झोले हो ने।
तपाईँको पार्टीमा केपी ओलीको फेसबुक पेजमा लाइक गर्न निर्देशन दिएको थियो, उहाँका पक्षमा स्ट्याटस लेख्न निर्देशन थियो,
सुन्नुहोस्, जेको अर्थ जेन्युन, सुन्नुहोस् सुन्नुहोस्, म झोलेको सुन्नुहोस् थिएन। प्रत्येक मान्छेले लाइक गर्छन्, कतिलाई भन्न सक्नुहुन्छ र? थिएन। झोले झोले भने थाहा छ तपाईँलाई?
निर्देशनै थियो।
जेको अर्थ के हो थाहा छ? जेन्युन र जेन्टल छ एमाले कार्यकर्ता। ओ को अर्थ एमाले यो मुलुकमा सबभन्दा बढी अर्गनाइज छ। ल हान्नुहुन्छ भनेपछि हान्नुहुन्छ, यो मुलुकमा सबभन्दा बढी अर्गनाइज छ एमाले, होइन? ल अरू होइन, सङ्गठन होइन, सङ्गठन र उसमा एमाले जतिको तपाईँको व्यवस्थित अरू कोही देखाउँछ न।
होइन, सङ्गठन राम्रो छ, यसमा त दुई मत छैन।
त्यसैले हामीले कहिलेकाहीँ किसिमले के हुन्छ भने लोकप्रियतावादमा रमाउनु हुँदैन। रास्वपा पार्टी नै बन्न देखिराख्नु भएको छ नि त। अहिले तपाईँले यहाँ हाम्रो कुलमानजीको, हिजो कुलमानजीले के भन्नुभयो, म पार्टीको सदस्य छैन। ए बाबा, देश दुनियाँलाई पत्याउने कुरा त गरौँ न कमसेकम।
राजीनामा दिइसक्नुभयो,
दिनुभयो ठिक छ त, भन्नु भन्यो भने त अब किन छैन भनिराख्ने त? अनि भनेको डराउने त को रहेछ नि त आखिरी? पदसँग लोभ कसले गरिरहेछन्, डराई को राखेका छन् त्यसमा। त्यसैले हामीले कहिल्यै पनि लोकप्रियतावादलाई प्रमोट गर्नु हुँदैन। लोकप्रियतावादले मुलुकमा जोखिम निम्त्याउँछ, मुलुकमा खतरा निम्त्याउँछ, मुलुकमा हिंसा। हामीले संसारभरिका लोकप्रियतावाद हेरिराखेका छौँ नि।
ठिक छ। अब यो कुरा यहाँले बताउनु भयो, तपाईँ कर्णालीबाट आउनुभएको, कर्णालीका नाममा यो देशमा धेरै ठुलो राजनीति हुने गर्छ, कर्णालीलाई बजेट भएन, कर्णाली पिछिदियो, अहिले पनि मान्छेहरू त्यहाँ गयो भने जुम्ला हुम्लातिर कता गयो भने त्यहाँका गरिब मान्छेहरू लुगा फाटो फोटो खिचेर पठाउने देखाउने, अस्ति मात्रै पनि एमालेकै नेता हुन् सायद, चामल खान पाउँदैनन् भन्ने भाषण पनि त्यहाँ गरेको मैले देखेँ सुनेँ होइन। अब एक्ज्याक्टली कर्णालीको सिचुएसन के छ?
अब यो चामलको सन्दर्भ विभिन्न ढङ्गले उठेको थियो। जति बेला कर्णाली सुर्खेत, कोलपुरदेखि सुर्खेतसम्म जोडिएको अवस्था थिएन र सुर्खेतदेखि माथि म आफै 6 दिन हिँडेर आउँथेँ। मेरो जन्मस्थानबाट सुर्खेत आइपुग्नु 6 दिन लाग्थ्यो मलाई, हिँडेर आएर पढेको मान्छे हुँ होइन। त्यस कारणले आज कर्णालीका नाममा विभिन्न ढङ्गले जे मञ्चनहरू भइरहेको छ त्यसप्रति हाम्रो सहमति छैन। कर्णाली हिजोको अवस्थामा आज होइन। तपाईँलाई थाहा छ कर्णाली आज औसत आयुमा काठमाडौँको भन्दा बढी छ
औसत आयु कर्णालीवासीको
औसत आयु हो। किन त्यो एक वर्षसम्म त्यति कारणले सिबिएसको रिपोर्ट आउन रोकियो, यथार्थ के हो भनेर पत्ता लगाउनु होइन। आज म काठमाडौँबाट बिहानको प्लेन चढेर मैले बसेँ भने म मेरो आमाले बनाएको खाना खान मेरो राजकोट घर पुग्छु म। त्यही छ कर्णाली आज। आज म हिजो कुनै जमाना थियो जहाँ म मट्टी तेल बालेर, त्यो टुक्की बालेर, त्यो निगालो बालेर पढ्दाखेरि आँखा नाकभरि चाहिँ तपाईँको कालो चाहिँ उ र आँखाभरि आँसु गरेर पढेको मान्छे यही हो। आज मेरो प्रत्येकको घरमा बिजुली छ, प्रत्येकको घरमा बिजुली बल्छ र प्रत्येकका घरमा टिभीहरू छन्, फ्रिजहरू छन्, संसारसँग जोडिएको छ संसार, मान्छेहरू संसारसँग जोडिएका छन्।
मान्छेहरू हृष्टपुष्ट देखिन्छन्
म हिजो मलाई काठमाडौँ पढ्दाखेरि मलाई पैसा पठाइदिनुहोस् न मैले भनेर भन्नु पऱ्यो भने त्रिपुरेश्वरमा आकाशवाणी भन्ने थियो, टेलिग्राम, त्यहाँ जान्थ्यौँ रे, पतु प लेखेर लेख्थ्यौँ क्या हामी। त्यो बेला थाहा पाउनु तपाईँले, पैसा तुरुन्त पठाइदिनु भनेर लेख्थ्यौँ हामीले। हेर्नुहोस् है, त्यो भने के भने पैसा कम लागोस् भनेर अक्षरको पैसा लिन्थ्यो। हेर्नुहोस्, त्यो अवस्थाबाट आज कर्णाली 72 वर्षभन्दा माथि कसले ल्यायो? यहीँ राजनीतिक दलहरूले त्यो सुन्नु न, त्यो यही राजनीतिक दलहरूले त्यो अवस्था सुन्नुहोस् न, सुन्नुहोस् न, यही अवस्था
होइन। अब काठमाडौँमा पनि मान्छेहरू 350-400 रुपियाँ किलो त्यो सडेगलेको बासी स्याउ किन्छन्। कर्णालीका मान्छेहरू त्यो एउटा ताजा स्याउले गोरु बाछा लखेट्छन्।
72 वर्षको, सुन्नुहोस् न, 72 वर्ष औसत आयु, 35 34 वर्षबाट 36 वर्षबाट 98 को रिपोर्टले मुगुको आयु 36 वर्ष हो।
कर्णालीमा
98 को रिपोर्टले, 1998 को रिपोर्टले औसत आयु 36 हो कर्णालीको, अहिले 72।
औसत आयु 72, अहिले 72।
यही दलहरूले ल्याएका होइनन्, यी दलका नेताहरूको नेतृत्वमा बनेका सरकारहरूले त्यो स्थिति सिर्जना गरेका होइनन्, बाटो यी दलहरूको नेतृत्वमा बनेको होइन। त्यसकारणले यो पपुलिजमतिर हामी जानु हुँदैन, यो खतरनाक छ मुलुकका लागि, यो जोखिमयुक्त छ मुलुकका लागि हो। त्यसकारणले हामीले राजकोटमा हस्पिटल बनायो भन्ने केही यहाँका केही पपुलिस्टहरूको सुनिराखेको छु मैले।
रविजी, रवि लामिछाने
यसको त एउटा हिस्सेदार म हुँ। रविको नाम लिएपछि त्यो हस्पिटलमा म सहभागी हुन्न भनेर बाहिरको मान्छे हुँ र त्यो अस्ट्रेलियामा बसेको मेरो भतिजीले मलाई प्रस्ताव ल्याएको कुरा हो। म त्यस्ता पपुलिजमतिर म जान चाहन्न भनेर बाहिरको मान्छे हुँ। सरकारी हस्पिटललाई भन्नु
यस्ता कुराहरूको पर्दाफास बिस्तारै भइरहेको छ,
हुन्छ। यो एउटा कुरा के हो भने पपुलिजम भन्ने चिज त तपाईँका लागि पनि हानिकारक छ, यो मुलुकका लागि हानिकारक छ, भविष्यको पुस्ताका लागि हानिकारक छ।
त्यो अस्थायी हुन्छ।
यो गम्भीर ढङ्गले तपाईँ हामीले सोच विचार गरेर आज कहाँबाट कसरी यो डिजाइनमा आइराखेको छ भन्ने कुरा तपाईँ अब भन्नुहुन्छ जाँदै जाँदैन नि त्यो।
कस्मेटिक कुराहरू लामो जाँदैनन्, ती अस्थायी हुन्छन्, ती स्वतः आफै समाप्त हुन्छन्।
अनि तपाईँ राष्ट्रसभा, तपाईँले भन्नुभयो राष्ट्रसभासँग डराउने, हामी त राष्ट्रसभासँग डराइराखेका हो, त्यो दलै बन्न सकेको छैन, के डराउने क्या उसँग, जसको दल हुनका निम्ति बेसिक एलिमेन्ट्सहरू चाहिन्छ। आज तपाईँले भन्नुभयो अध्यक्षले घेराबन्दी छ त्यो मुलुकका लागि, पपुलिजमका नाममा घेराबन्दी छ मुलुकमा, संविधानमाथिको आक्रमणको नाममा घेराबन्दी छ मुलुकमा, विभिन्न ढङ्गले घेराबन्दी। त्यसमा यो मुलुकमा केपी ओली नभइदिएको भए सबै कुरा गर्न सक्थ्यौँ भन्ने पनि छन् नि त। हो, त्यो घेराबन्दी चिर्नुपर्छ, त्यसका निम्ति यो मुलुकको नेतृत्व केपी ओलीले गर्नुपर्छ भन्ने हो हाम्रो।
हस्, थुप्रै कुरा बताइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं प्रचार विभाग प्रमुख मिनबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।